ओलीवाद नै, ओलीको हैकमवाद नै कायम रहेको देखियो कि र हिटलरी शैलीको चाहिँ विजय भयो कि। जेनजीहरूलाई चाहिँ अहिले ठुलो चुनौती, आफूले भनेको सरकारले आफूले भनेको मानेन, आफ्नो आफ्नो आन्दोलनको जगमा उठेको सरकार आफूले भनेको मानेन। अर्कोतिर चाहिँ के हो त भन्दाखेरि अब एमाले चाहिँ खुला चुनौती दिइसकेको अवस्था छ। सुशीला कार्कीले पहिले भन्नु पर्थ्यो म प्रधानमन्त्री भने मैले दुईवटा आयोग बनाउने हो, पहिले चाहिँ भड्काउने किसिमको सन्देश दिने किसिमको चाहिँ महाधिवेशन भयो कि झोली त म बोकेर हिँडिसकेको देउवा फेरि चाहिँ म गणराज्य नगर चुनाव लड्छु, फेरि प्रधानमन्त्री बन्छु भन्ने त देखिसक्यो नि। अस्ति सुशीला कार्कीको सरकारले घाइतेको चाहिँ परिवारलाई अथवा कसलाई विदेश जान छ भने विदेश जान चाहिँ दिने।
निःशुल्क विदेश पठाउने यस्तो खालको
अब यस्तो भइसकेपछि के फरक पर्यो? युवाहरूले बहाएको रगतको भ्यालु के रह्यो त? रवि त अब त्यति चोखो भन्दिनँ, किन नो not again भनेर चुनावी नारा लिएर त्यत्रो सिट लिइसकेकोले आखिर त्यहीँ गएर मिसिएर त्यहीँ डाइल्युट भयो भ्रष्टाचारमै, होइन? यो आन्दोलनमा भएको जुन विदेशी घुसपैठ हो नि, त्यो घुसपैठ चिनले यो तिमीहरूको मामिला हो, हामीलाई चाहिँ यसमा हामीलाई नमुछ भनेको कारणले गर्दा नै रातारात चाहिँ सिआइए र चाहिँ एकत्रित भएर 23-24 घन्टामा ओलीको चाहिँ सरकार ढाल्ने अवस्था रह्यो।
त्यो आरोप मात्रै हो कि सत्य हो? यो?
सत्य हो, त्यो सत्य हो। किन सत्य हो भने राजामाथि लागेका आरोपहरू सबै चाहिँ व्यर्थ रहेछन् भन्ने कुरोहरू समयले प्रमाणित गरिदिइसकेको अवस्था छ। सुशीला कार्कीले कति दर हुने, कति खुट्टा कमाउने अथवा भन्ने कुरा चाहिँ के त भन्दाखेरि जसले उसलाई बनायो, उनलाई बनायो, उसैको निर्देशनमा जाने हो, त्यो अवस्था छैन।
त्यो त दुई मात्रै भएन। त्यो
ओलीले त जिम्मा त लिनुपर्छ नि, हत्याको जिम्मा लिने को त? कसले चाहिँ गोली हान्ने आदेश दियो त? हत्याको जिम्मा लिने को त भने जिम्मा लिनु पऱ्यो, कारवाही हुनु पऱ्यो। अब यो जिम्मा लिने र कारवाही होला भनेर नै हुन्छ भनेर नै अब चाहिँ उसले बुझिसकेका भएर उसले ल एमालेलाई छोएर देखाउ त, नेतालाई छोएर देखाउ त, हामी देश ठप्प गरिदिन्छौँ भन्ने हिम्मत बढ्यो कि के त भन्दा सरकार लुलो भयो, जेनजीहरू लुला भए। विगतकै भूमिका किन हो भने भारतको चाहिँ दोहोरो भूमिका छ, एकातिर इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकासँग पनि, अर्कोतिर रुससँग पनि उसको छ।
भारत अलि नयाँ ढङ्गले सोच्न छ। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र ढकाल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
नमस्ते।
एमालेको महाधिवेशन सम्पन्न भयो। जनताको बहुदलीय जनवादबारे तपाईँ सबैभन्दा गहिरो जानकार मान्छे नेपालमा यो थोरै जानकार मध्ये यसको पृष्ठभूमि नजिकबाट जान्ने एउटा व्यक्तित्व हुनुहुन्छ तपाईँ। यो कसरी आयो जनताको बहुदलीय जनवाद, कसको उल्था होसम्म तपाईँलाई थाहा छ? यो थाती राख्दै एमाले महाधिवेशनको नेतृत्व, महाधिवेशनबाट नेतृत्व चयन गर्यो। एमालेको महाधिवेशनमा तपाईँका अपेक्षाहरू के थिए र एमाले कस्तो निर्णय गर्यो डाक्टर साहब?
मेरो अपेक्षाहरू केही पनि थिएनन्। किन भन्दाखेरि नि अब मैले जुन बेला म एमालेमा थिएँ, विदेश विभागमा थिएँ, त्यसपछि महाकाली सन्धिपछि छोडियो। छोडिसकेपछि मलाई त्यो भनौँ न उनीहरू चाहिँ देशको लागि काम गर्ने मान्छे होइनन्, झुटा आश्वासन दिन्छन्। हुन त झुटा आश्वासन दिन्छन् भन्ने कुरा त सैद्धान्तिक धरातलबाट नै क्लियर हुन्छ, किनभने जब बहुदलीय जनवाद भन्ने बित्तिकै उनीहरूले लेनिनवादलाई त्याग्नु पर्थ्यो, होइन? लेनिनवादलाई नत्यागेर, किनभने मार्क्सवाद त वेस्ट युरोपियन कम्युनिजममा पनि छ, इटालियन सबभन्दा ठुलो कम्युनिस्ट पार्टी भनेको इटलीको, उनीहरू पनि संसदीय व्यवस्थाभित्रै बसेर चाहिँ हामी प्रतिस्पर्धाकै राजनीति गर्ने भनेर एन्टोनियो ग्राम्सीले चाहिँ सुरु गरेको पार्टी हो, होइन? यतातिर एन्टोनियो ग्राम्सी, यतातिर लेनिन। पूर्वी युरोपमा एकदलीय जनवाद र उतातिर चाहिँ बहुदलीय जनवाद भनेर त्यसरी सुरु गरेको हो। त्यही अनुसार चाहिँ यहाँ बहुदलीय जनवाद भनेर मदन भण्डारीले प्रतिपादन गर्ने क्रममा मैले भनौँ न एन्टोनियो ग्राम्सीको ब्याटलिङ गियरको डकुमेन्टहरू उल्था गरेर दिएर सघाएको हो, होइन? पछि उल्था पनि मैले गरिदिएँ अङ्ग्रेजीमा। र मैले त्यही बेला भनेको थिएँ, तपाईँहरू बहुदलीय जनवाद भन्ने बित्तिकै लेनिनवाद चाहिँ त्याग्नुहोस् है भनेको थिएँ। तर भने त्यो लेनिनवाद नत्याग्ने बित्तिकै के हो भने भ्रममा राख्ने राजनीति सुरु भयो कि मदन भण्डारीको पालाबाट जनतालाई भ्रममा राख्ने। अनि त्यसपछि आएर त्यति हुँदाखेरि पनि एउटा चाहिँ के थियो भने भण्डारी हुन्जेलसम्म चाहिँ प्रतिस्पर्धा भए पनि विपक्षीहरूलाई चाहिँ त्यसरी निमिनेटै पार्ने किसिमको थिएन, किन मोहनचन्द्र अधिकारी पनि अटाएको थिए, सीपी मैनाली पनि अटाएको थिए, होइन? पछिल्लो अवस्थामा आएर यिनीहरू के भए भन्दाखेरि पार्टीभित्रको जनवाद जुन इन्टर पार्टी डेमोक्रेसी हुन्छ त्यसमा यिनीहरू कमजोर भए कि कमजोर भएर संस्थापन पक्षले जहिले पनि विरोधीको चाहिँ घाँटी चाहिँ याक्ने भन्ने भयो। त्यही अनुसार चाहिँ अब भनौँ न महाकाली केसले गर्दा एकचोटि फुट्यो पार्टी, त्यसपछि अब फेरि पछि आएर माधव नेपालहरू अब झलनाथ छुट्टी, अहिले भीम रावल गर्दै गर्दै चाहिँ यो अवस्थामा आइरहेको हो। र अहिले पनि अब त्यहाँ के भन्दाखेरि हुन त उनीहरूले भने हाम्रो महाधिवेशन भनेको जनवादको चाहिँ उच्चतम चाहिँ उदाहरण हो भनेर, तर त्यहाँभित्र पनि के रह्यो त भन्दाखेरि ओलीवाद नै, ओलीको हैकमवाद नै कायम रहेको देखियो कि। त्यसले गर्दाखेरि हिजो चुनाव जित्ने बित्तिकै उसले तिनवटा भनेको कुरा भयङ्कर कुरा भनेको छ कि ओलीले। पहिलो कुरा के भनेको छ भनेर भन्दाखेरि चाहिँ यो जेएनजी र सरकारबिच भएको सम्झौतालाई हामी मान्दैनौँ भनेको छ, एक नम्बर। भन्ने बित्तिकै उसले कन्फ्रन्टेसनको पोलिटिक्सतिर जान लाग्यो भन्ने एउटा कुरा त्यो हो। अर्को कुरो सरकार असंवैधानिक हो, यो सरकारलाई हामी ढाल्छौँ भनेको छ दुईवटा। तेस्रो कुरोले के भनेको छ भने एमालेलाई छोयो भने हामी देश ठप्प गरिदिन्छौँ भने, नेतृत्व अथवा एमालेलाई भनौँ छोयो भने देश ठप्प गरिदिन्छु भन्ने बित्तिकै अब ओलीले गएर बयान दिने अवस्था रह्यो भने ठुलै कन्फ्रन्टेसन हुन्छ होला, त्यो पनि भने हुन त अब प्रधान सेनापतिले बयान दिइसकेको अवस्थामा, गृह सचिवले दिइसकेको अवस्थामा अब पालो लेखकको आएको छ, लेखकले चाहिँ दिने अवस्था चाहिँ ओलीले नै दिनुपर्ने हो होइन।
एमालेको नेतृत्वलाई, एमाले
त्यही बङ्गलादेशमा चाहिँ त्यति मान्छेको हत्या हुँदाखेरि शेख हसिना वाजेद भागेर भारतमा शरण लिनु पर्यो र त्यहाँको अदालतले मृत्युदण्ड सुनाएको अवस्था छ भने यहाँ त उनीहरू अझै पनि के त भन्दाखेरि केही पनि नभएको जस्तो गरेर अझै हामी बिना देश चल्दैन, हामी बिना पार्टी चल्दैन भनेर अवस्था भने पुरै हिटलरी शैलीको चाहिँ विजय भयो कि। हिटलरी शैलीको विजय मात्रै भएन कि उसले चाहिँ ओलीकोले चाहिँ शेरबहादुरसँग भेटेर अब तिमीले पनि यस्तै गर्नुपर्छ है आफ्नो पार्टीमा भन्ने जस्तो नै एउटा सन्देश दिएको हुनाले नै सायद पूर्णबहादुरलाई जिम्मा दिएर गइसकेको चाहिँ शेरबहादुर अब फेरि फर्केर चुनाव लड्ने भन्ने कुरा र पार्टीको राजनीतिमा पनि भनौँ न अब उम्मेदवारको चयनमा पनि आफ्नै सिग्नेचर भन्ने चाहिँ डिफ्याक्टो चाहिँ उही नै हो होइन, डिफ्याक्टो उही नै हो चाहिँ पूर्णबहादुरलाई देखाउने दाँत मात्रै बनाउनु खोजेको हो। त्यो अवस्था आइसकेपछि के भयो त भन्दाखेरि जेएनजीहरूलाई चाहिँ अहिले ठुलो चुनौती आयो। दुईटै चुनौती आयो जेएनजीहरूलाई। एउटा चुनौती के आयो भन्दाखेरि आफूले भनेको सरकारले आफूले भनेको मानेन, आफ्नो आफ्नो आन्दोलनको जगमा उठेको सरकार आफूले भनेको मानेन। अर्कोतिर चाहिँ के हो त भन्दाखेरि अब एमाले चाहिँ खुला चुनौती दिइसकेको अवस्था छ होइन, त्यो अवस्था छ। र एमालेको चुनौती दुवैपट्टि छ, एउटातिर सरकारप्रति पनि छ, एकातिर जेएनजीप्रति पनि छ। सम्झौता मान्दिनँ भन्ने बित्तिकै होइन, सम्झौता नमान्ने भनेको कारण सम्झौतामा दुईवटा कुरा छन्। फेरि एउटा के छ भन्दा संविधान संशोधन कुरा छ, संविधान संशोधन गर्नको लागि आयोग गठन गरिने कुरा छ। र अर्को कुरा के छ त भन्दाखेरि सम्पत्तिको चाहिँ जाँचबुझ गर्ने, छानबिन गर्ने भन्ने कुरा छ होइन, त्यो दुईवटा कुरा छ। त्यो दुईवटा कुरा हुने बित्तिकै नै के त भन्दाखेरि अहिलेसम्म यदि भयो भने हुन त त्यो सम्झौता आफैमा कमजोर सम्झौता छ। किन भन्दाखेरि त्यो कहिले लागु हुने, कसरी लागु हुने, कसले लागु गर्ने भन्ने विषयमा सम्झौतामा केही पनि बोलिएको छैन, कुनै डेट तोकिएको छैन। डेट नतोकिएको सम्झौता भनेको के हो भने संविधानमा भएको चाहिँ समाज प्रस्तावना भएको समाजवाद उन्मुख देश बनाइनेछ भने जस्तै, अथवा चाहिँ निर्देशक सिद्धान्तमा चाहिँ भनिएका कुराहरू जसको चाहिँ कुरा लिएर अदालतमा कुनै पनि मुद्दा लाग्दैन, निर्देशकको सिद्धान्तमा भनिएका कुराहरू, प्रस्तावनामा भनिएका कुरालाई लिएर कसैले संविधानको प्रस्तावना त्यस्तो भने चाहिँ किन हो भनेर मुद्दा हाल्न पाउँदैन, परमादेश लिन पनि सक्दैन। त्यस्तै किसिमको एकदम कमजोर सम्झौता भएको छ। त्यो जेएनजीहरूलाई चाहिँ एपिज गर्न भनौँ न, एउटा चाहिँ ललिपप चुसाएर शान्त गराउन मात्रै कोसिस गरिएको सरकारले पनि, र जेएनजीले सरकारको विरोध गरिरहेको अवस्थाको फाइदा उठाएको हो। अहिले ओलीले जुन बोली आयो नि, ओलीको बोली, त्यो उसले यदि सरकार साँच्चैको जेएनजी भएर यिनीहरूलाई सख्त कारवाही गर्न क्षमता राख्थ्यो, यिनीहरूलाई जेलमा कोच्ने क्षमता राख्थ्यो र यिनीहरूको सम्पत्ति जाँचबुझ गर्ने क्षमता राख्थ्यो भने उसले त्यो आँट गर्ने थिएन होला। तर के त भन्दाखेरि जुन धरातल, जुन आन्दोलनको धरातलमा सरकार उभियो त्यो आन्दोलनको म्यान्डेटको चाहिँ विपरीत चाहिँ गयो। सुशीला कार्कीले पहिले भन्नु पर्थ्यो, म प्रधानमन्त्री भने मैले दुईवटा आयोग बनाउने हो, पहिले त्यो आयोग बनाउन मलाई म्यान्डेट छैन, छ भने म लिन्छु, होइन लिन्न भन्नु पर्थ्यो। किनभने 84को चुनाव 82 गर्न त आन्दोलन त भएको होइन कुनै हालतमा पनि, एउटा कुरा त्यो। त्यो कारणले गर्दाखेरि अहिलेको चाहिँ भनौँ न एमालेको महाधिवेशनले ओलीलाई चाहिँ के त भन्दाखेरि अझै सर्वशक्तिमान बनायो। अब आफ्नै पार्टीभित्र त आफ्ना विपक्षीको घाँटी न्याक्ने, विपक्षीलाई चाहिँ भनौँ न सबसाइड गर्न सक्ने ओलीले, अब उसले विपक्षीलाई त छोड्दैन नै होइन, त्यो अवस्था हो। त्यो कारणले गर्दा देश कन्फ्रन्टेसनमा जाने धेरै सम्भावना छ। अहिले एमालेको महाधिवेशनले झन् कन्फ्रन्टेसनलाई चाहिँ त्यो चाहिँ एउटा चाहिँ द्वन्द्वलाई चाहिँ शिथिल गर्ने, रिल्याक्स गर्नुपर्ने किसिमको चाहिँ एउटा चाहिँ सन्देश दिनुपर्नेमा द्वन्द्वलाई चाहिँ भड्काउने किसिमको सन्देश दिने किसिमको चाहिँ महाधिवेशन भयो कि।
त्यसले गर्दा अब कन्फ्रन्टेसनमा जानु
डाक्टर साहब, यो तपाईँले भन्नुभयो वास्तवमा धेरै मान्छेहरूले यो आशंका गरेका छन्, अब थप द्वन्द्व भड्किने हो कि एमाले अत्यन्तै ठुलो आत्मघाती निर्णय गरौँ भन्ने खालको कुराहरू पनि गरिराखेका छन् मान्छेहरू। त्यही हिसाबले मैले तपाईँले कसरी देख्नुभयो भन्ने कुरा मैले जिज्ञासा राखेको थिएँ, तपाईँको पनि त्यही पेरिफेरीबाट विश्लेषण आयो। एमालेको यो खालको शैली, यो खालको निर्णय, एमाले महाधिवेशनले गरेको यो खालको फैसलाको प्रभाव नेपाली काङ्ग्रेसलाई पर्ला?
पर्छ। किन पर्छ भनेर भन्दाखेरि जस्तो मैले जहिले पनि भन्ने गर्छु, नेसनल डेमोक्रेसीको दुईवटा पाङ्रा हुन्छ कि एउटा पाङ्रा भनेको इन्टर पार्टी डेमोक्रेसी हो, भन्नाले पार्टी पार्टी बिचको प्रजातन्त्र, एउटा पार्टीले अर्को पार्टीलाई कसरी हेर्छ किनभने विरोधी हो नि त। अर्को पार्टीभित्रको प्रजातन्त्र इन्ट्रा पार्टी डेमोक्रेसी भनेको पछाडिको पाङ्रा हो, इन्टर पार्टी डेमोक्रेसी भनेको अगाडिको पाङ्रा हो। यो दुइटै पाङ्राले राम्रो काम मात्रै अनि नेसनल डेमोक्रेसीले काम गर्छ कि। अब एउटा पार्टीमा भएको हिटलरी शैलीले अर्को पार्टीलाई पनि फेरि के गर्छ त त्यतिकै प्रभाव पार्छ होइन। अब जसरी यहाँ पार्टी संशोधित हुनुपर्छ, समयअनुसार जेनजीको आन्दोलनअनुसार हामी परिवर्तन हुनुपर्छ भन्ने पक्षको हार भयो भनौँ न, अलिकति सुधारात्मक पक्ष, धेरै सुधारात्मक भन्दिनँ म, अलिक सुधारात्मक पक्षको हार भयो र कन्जर्भेटिभ पक्षले जितेको अवस्थामा पनि अब त्यसको प्रभाव त काङ्ग्रेसमा पनि परिहाल्छ। अब काङ्ग्रेसमा पनि के त भन्दा कन्जर्भेटिभ पक्ष नै आउने, अब युवाहरूलाई नल्याउने, बुढाहरूले नै हेर्ने भन्ने कुराहरू त्यहाँ पनि लागू हुन सक्छ भन्ने कुराको सिम्टम त देखि नै सक्यो। किनभने झोली त म बोकेर हिँडिसकेको देउवा फेरि चाहिँ म गणराज्य नगर चुनाव लड्छु, फेरि प्रधानमन्त्री बन्छु भन्ने त देखिसक्यो नि। अनि त्यसले गर्दाखेरि के त भन्दा यो हरेक पार्टीभित्र कन्जर्भेटिभ र एउटा चाहिँ रिफर्मिस्ट हुन्छन् र अहिले रिफर्मिस्टले हारेको चाहिँ एउटा चाहिँ प्रक्रिया सुरु भयो कि रिफर्मिस्टले जितेको प्रक्रिया सुरु भएको भए हुन्थ्यो। अब भोलि यिनीहरूले चुनाव गरेर यही संविधानअनुसार चुनाव गरेर यिनीहरू नै संसद आयो भने त यिनीहरूले जेनजीको मागलाई त एड्रेस त गर्दैनन्। रिफर्मिस्ट गए पो आन्दोलन माग गर्थे त, ल संविधान पनि संशोधन गरौँ, देशले चल्ने सस्तो संविधान बनाऊ, इफेक्टिभ संविधान बनाऊ, सानो संविधान बनाऊ होइन भन्ने हुन्थ्यो। अब त्यो त हुने कुरो आएन। र फेरि सबभन्दा हाँसो उठ्दो कुरो के पनि आयो भने जेनजीकोले चाहिँ के त भन्दा देशमै रोजगार भन्ने उनीहरूको माग हो, देशमै युवाहरूले रोजगार पाउनुपर्छ भन्ने। अब अस्ति सुशीला कार्कीको सरकारले घाइतेको चाहिँ परिवारलाई अथवा कसलाई विदेश जान छ भने विदेश जान चाहिँ दिने।
निःशुल्क विदेश पठाउने यस्तो खालको
अब यस्तो भइसकेपछि के फरक भयो त? पनि फरक भयो नि त, व्यङ्ग्य भयो होइन।
ठुलो व्यङ्ग्य भयो नि आन्दोलनलाई।
भनेपछि युवाहरूले बहाएको रगतको भ्यालु के रह्यो त? केही पनि रहेन, पसिना जति भ्यालु पनि रहेन कि रगतको भ्यालु। भनेपछि अब यसलाई कसरी उत्तर दिन्छन् जेनजीले भन्ने कुरा हो। र फेरि मैले त्यसमा पनि धेरै आशा किन गरेको छैन भने अब जेनजीहरूमा पनि एउटा जेनजीको चाहिँ नेताले के भन्छ भन्दाखेरि हामी यो संविधानअनुसार चुनाव हुनै दिन्नौँ भन्ने एकातिर, अर्कोतिर अर्को जेनजीले के भन्छ भने होइन जनताको मतलाई त कदर गर्नुपर्छ, हामीले चाहिँ चुनावमा हाम्रो पक्ष मान्छेलाई जिताएर हाम्रो बहुमत ल्याएर अनि परिवर्तन गर्नुपर्छ भन्छ, जुन त्यति सजिलो छैन। किनभने जेनजीको सङ्गठन नेसन वाइड भइसकेको अवस्था पनि छैन। अरे सहर बजारमा चाहिँ अलिकति केन्द्रित भएर चेतना भएका मतदाता भएको ठाउँमा अलिकति उनीहरूको प्रभाव परेको होला, नेसन वाइड प्रभाव परेको छैन। किनभने योभन्दा अगाडिको अन्तर्वार्ता मैले तपाईँलाई भनेको थिएँ जस्तो लाग्छ, यिनीहरू चाहिँ यत्रो चाहिँ परिवर्तन गर्ने कुरा गर्छन् तर क्याम्पसमा भएको चुनावमा त उही अखिल उही नेविसङ्घले नै जित्यो नि त आखिर। भनेपछि त्यसले पनि त अलिकति इङ्गित त गर्छ, nothing is going to be change भन्ने कुरा होइन, केही पनि परिवर्तन हुनेवाला छैन, परिवर्तन भयो भने धेरै नोमिनल, ज्यादै नोमिनल होला भन्ने होइन। त्यो कारणले गर्दाखेरि एमालेको महाधिवेशनले को चाहिँ स्पष्ट प्रभाव चाहिँ काङ्ग्रेसकोमा पनि देखिन्छ र त्यहाँ पनि बुढाहरूले कै ऊ हुन्छ होला भन्ने मलाई लागेको छ।
डाक्टर साहब, यो भनिहाल्नुभयो, यी सुध्रिँदैन उस्तै हुन् सुध्रिँदैनन् भन्ने मान्छेको आम जुन बुझाइ छ त्यही अन्तर्गत नै जाने हुन्छ यदि त्यस्तो भयो भने। हेरौँ, काङ्ग्रेस पनि महाधिवेशनको नजिक आइपुगेको छ, पछि हामी त्यसको समीक्षा गरौँला।
अनि अर्को कुरा यसमा अर्को पोइन्ट मलाई थप्न मन लाग्यो, त्यो भने के भने हिजोसम्म राजाले अलिकति टाउको उठाएको अवस्था थियो, अब मेरो फेरि आउने बेला भयो, केही गर्ने बेला भयो भन्ने।
तर
तर जेनजी आन्दोलनमा त्यही शीतल निवासमा ढुङ्गा मुढा हुँदाखेरि त्यहाँ यतातिर निर्मल निवासमा केही पनि भएन कि केही पनि नभएको अवस्थामा राजाले चाहिँ आफूलाई सुरक्षित महसुस गरेर नै अब म कुनै एउटा पार्टीले भनेर म राजा हुनेवाला छैन, सबै आएर भन्छौ भने म भइदिन्छु होइन भने म हुन्न भन्ने बित्तिकै के हो त भन्दा राप्रपाको चाहिँ आन्दोलन पनि शिथिल हुनु पऱ्यो कि अब शिथिल भयो होइन, त्यो अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि अब देशलाई चाहिँ के त भन्दा एउटा चाहिँ सर्वपक्षीय रिफर्मिस्टहरूको सर्वपक्षीय सम्मेलन गरेर एउटा निकास दिन सक्यो भने केही परिवर्तन आउला। होइन यो कन्जर्भेटिभ हरेक पार्टीमा भएको कन्जर्भेटिस्टहरूलाई चाहिँ तह लगाउनमा अब अस्तिको आन्दोलनभन्दा पनि ठुलो आन्दोलनको आवश्यकता चाहिँ देशले महसुस गरिरहेछ कि जस्तो लाग्छ मलाई।
डाक्टर साहब, यो एउटा पाटो भयो। अब त्यो समाधानको सर्वपक्षीय सहमतिको बाटो, सहमतिको बिन्दु खोज्न र सहमतिको वातावरण सिर्जना गर्नका निम्ति उचित भूमिका खेलिदिने त्यो विवेक भएको पोलिटिकल फोर्स पनि छैन, नागरिक समाज पनि छैन, सरकारको स्थिति आफ्नो खालको छ। अब त्यो पनि कति सहज होला भन्ने एउटा खालको त्यो समन्वयकारी अभाव चाहिँ, समन्वयकारी भूमिकाको अभाव खड्केको स्थिति पनि छ। त्यो एउटा अर्को पाटो भयो। तर डाक्टर साहबले जुन खालको सङ्केत गर्नुभएको छ, यदि समझदारी, सहमति या सर्वपक्षीय एउटा सर्वपक्षीय समझदारीको स्थिति बन्न सकेन भने अर्को आन्दोलन को स्थिति हुन सक्छ। त्यस्तो आन्दोलनको अभाव, आन्दोलनको आवश्यकता महसुस भइराखेको स्थिति हो भन्ने खालको कुरा तपाईँले गर्दै गर्दा यी पुराना दलहरू र यो प्रवृत्तिलाई हामी काउन्टर दिन्छौँ भनेर आएका नयाँ राजनीतिक शक्तिहरू पनि छन्, होइन?
ती शक्तिहरू पनि फेरि हेर्नु न,
ती शक्तिहरूले एक खालको यिनीहरूलाई दबाबमा राख्ने स्थिति बन्छ कि बन्दैन तपाईँको दृष्टि?
त्यो पनि मैले भन्ने देखिनँ कि हर्क साम्पाङ आफ्नै पार्टी, कुलमान आफ्नै पार्टी, रवि त अब त्यति चोखो भन्दिनँ किन नो not again भनेर चुनावी नारा लिएर त्यत्रो सिट लिइसकेकोले आखिर त्यहीँ गएर मिसिएर त्यहीँ डाइल्युट भयो भ्रष्टाचारमै होइन, त्यही इनइफिसियन्सीमा डाइल्युट भइसक्यो हो। रविका पार्टीलाई कतिले बुझ्लान् कतिले नबुझ्लान्, अब रविले नै सबै किसिमको चाहिँ समाधान गर्छ भन्नेहरू पनि छन्, तर मलाई I don't believe, म त्यो विश्वास गर्दिनँ किनभने जुठोमा परिसकेको हो। अब आएर अलिकति सफा भनिएकाहरू अब कुरा गर्दाखेरि अहिले मैले भर्खरै अर्को सामाङले भनेको एउटा कुरा सुनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि एमसिसी राष्ट्रघाती हो भन्ने अर्को सामाङको भनाइ छ। त्यो एमसिसीको एउटा पार्ट त कुलमान घिसिङ पनि हो नि होइन। त्यो कारणले गर्दाखेरि अब यो परिवर्तन गर्नुपर्छ भन्ने शक्तिहरू अब कुलमानलाई लगाएर मन्त्री बनाउनु त आन्दोलनै हो। एउटा चाहिँ भनौँ न एउटा कुनै एउटा चाहिँ प्राधिकरणको एउटा महानिर्देशक भएको मान्छेलाई होइन लगाएर सिइओ भएको मान्छेलाई मन्त्री बनाउनु त उनीहरू नै हुन् होइन। अनि त्यो कारणले गर्दाखेरि के त भन्दाखेरि उनीहरू बिचै परिवर्तनकारी शक्ति बिचमै पनि एक ठाउँमा आएर यिनीहरूलाई काउन्टर गर्नु भन्ने देखिएन कि, त्यो देखिएको छैन। र अर्को कुरा के देखिएको छ भन्दाखेरि यो आन्दोलनमा भएको जुन विदेशी घुसपैठ हो नि, त्यो घुसपैठलाई के त भन्दाखेरि सोझो किसिमले काउन्टर दिने भनेको चाहिँ हिम्मत गरेको एमाले नै हो, त्यो चाहिँ मान्नुपर्छ। अब अरूहरू चाहिँ के त भन्दा काउन्टर दिने हिम्मत पनि गर्न सकेको कसैले पनि देखेको छैन, कसैले देखेको छैन होइन। विदेशी प्रभावमै सी जिनपिङसँग गएर लिम्पियाधुराको कुरा उठाएको कारणले गर्दा नै र चीनले यो तिमीहरूको मामिला हो, हामीलाई चाहिँ यसमा हामीलाई नमुछ भनेको कारणले गर्दा नै रातारात चाहिँ सिआइए र चाहिँ एकत्रित भएर 23-24 घन्टामा ओलीको चाहिँ सरकार ढाल्ने अवस्था रह्यो भन्ने त्यो पनि हो एउटा अन्तर्राष्ट्रिय राजनीतिक कोणबाट हेर्दाखेरि होइन।
त्यो आरोप मात्रै हो कि सत्य हो यो?
सत्य हो, त्यो सत्य हो। किन सत्य हो भने दलाई लामाले चाहिँ भनौँ न शुभकामना दिने प्रधानमन्त्रीलाई होइन, अनि त्यसपछि आएर मन्त्रीहरू बनाउँदाखेरि एम्बेसीहरूको चलखेल भन्ने कुरा त अर्को सामाङले पनि भनिहाल्यो होइन। भनेपछि जुन जेनजीको आन्दोलनलाई जसरी हाइज्याक गरेर मान्छे सरकार बनाउनुतिर लाग्यो नि, त्यसले गर्दाखेरि के त भन्दा स्वच्छ लडाकु किसिमको चाहिँ आन्दोलनले चाहिँ एउटै नेतृत्व क्रिएट गरिदिएको भए त्यसले चाहिँ अनि मजाले कारवाही गर्न सक्थ्यो होला। अब अहिले भनौँ न कारवाही गर्न नसकेको कारण पनि के हो त भन्दाखेरि खुट्टा कमाएको कारण पनि त्यही नै हो। किनभने राष्ट्रवादी जनआन्दोलन बनेको जग भनेको, जगमा उभिएको सरकार भनेको त्यो सरकार चाहिँ जनआन्दोलनबाट बनेको नभएर बाहिरबाट बनेको भन्ने देखियो नि त। त्यही भएर नै यिनीहरूले चाहिँ के गर्न सक्यो भने अब यो स्थितिलाई चाहिँ चुनावतिर मोड दिएर अनि जिम्मा चाहिँ चुनावबाट आएको सरकारलाई दिने, हामी के पनि नगर्ने, हामी किन चाहिँ रिस्क लिने भन्नेमातिर गए हो नि त। त्यो हो। त्यो कारणले गर्दाखेरि अब निकास कसले दिने त भन्नु भन्दाखेरि राजाले निकास दिँदैन, भएन, पार्टीहरूले निकास दिने अवस्था आएन, नयाँ पावर चाहिँ भनेर आएका जेनजीहरूले निकास दिने अवस्था रहेन भनेपछि देश त जाने भयो नि त। अब देशको लागि को लड्ने भन्ने कुरा नै रह्यो होइन। अब यसमा मिलिट्रीको कुरा एउटा, अब मिलिट्रीले अस्ति खेलेको जस्तै कुनै एउटा रोल खेल्छ कि भन्ने मान्छेलाई आशा। अब मिलिट्रीले खेल्ने रोल चाहिँ के हुनसक्छ भनेको अवस्थामा मिलिट्री पनि फेरि के त भन्दाखेरि एकपक्षीय भएर जाने अवस्था देखिएन होइन। उसले पनि एउटा चाहिँ के त भन्दाखेरि विदेशी सेनाले हस्तक्षेप नगरोस् नेपालमा भन्ने आधारमा सर्वपक्षीय रूपमा नै चाहिँ उसले दुर्गा प्रसाईलाई भेटेका कुराहरू, त्यसपछि चाहिँ आएका त्यहाँ नेगोसिएसन भएका कुराहरूले गर्दाखेरि मिलिट्रीले नै एउटा चाहिँ अब चाहिँ एउटा गोलमेज सम्मेलन चाहिँ मिलिट्रीले नै बोलाएर अनि तीबाट एउटा समाधान निस्किन्छ कि भन्ने आशा, जस्तो अस्तिको जस्तै भनौँ न 23-24 घन्टाको रिक्तताको अवस्थामा मिलिट्रीले जुन भूमिका खेल्यो नि त्यस्तै भूमिका खेलेर चाहिँ अब राजा पनि राजा देशभक्त नै छन्, राजामाथि लागेका आरोपहरू सबै चाहिँ व्यर्थ रहेछन् भन्ने कुरोहरू समयले प्रमाणित गरिदिइसकेको अवस्था छ। एउटा कुरो अहिले पनि के त भन्दाखेरि म आफू चाहिँ म सिटिजन किङ भएर बस्न तयार छु भनिसकेको अवस्थामा त्यो पक्षलाई पनि समेटेर अनि त्यसपछि आएर भएभरका सबै पक्ष समेटिएर राष्ट्र जोगाउने कुरामा चाहिँ एउटा नागरिक सरकार बनाएर अनि देशको कमाइले चल्न सक्ने संविधान, देशको कमाइले भनौँ होइन, चल्न सक्ने संविधान बनाएर अगाडि बढ्यो भने एउटा चाहिँ बाटो निस्किन्छ। अब त्यसको चाहिँ हु बेल the CAT भन्ने कुरा छ होइन। अब चाहिँ बिरालोको घाँटीमा घन्टी कसले चाहिँ नहुने भन्दाखेरि आन्दोलनकारीहरू पनि त्यति सर्वशक्तिमान देखिएनन्। सर्वशक्तिमान देखिन्थ्यो भने एमाले यति चाँडै चाहिँ महाधिवेशन गर्ने हिम्मत गर्नै सक्दैन थियो। एउटा नेतालाई जोगाउनलाई त हेलिकप्टर लिएर भाग्नुपर्ने अवस्था रहेको एमाले अहिले तुरुन्तै के त भन्दाखेरि यसरी चाहिँ आएर महाधिवेशन गर्न सक्ने भन्ने बित्तिकै के हो त भन्दाखेरि त्यो जुन फोर्स हो त्यो फोर्स त्यति बलियो रहन्छ भन्ने कुरा पनि प्रमाणित भयो नि त। उनीहरूले आँट त गरे नि, अब भोलि चाहिँ काङ्ग्रेसले आँट गर्दैछ होइन। भने अब चाहिँ के हो भने जेनजी आन्दोलनमा जेनजीको नाउँमा चाहिँ घुसपैठबाट त्यो एउटा ठुलो विध्वंस भएको रहेछ। जेनजीको चाहिँ आफ्नै शक्ति त्यति डिटर्मिनेन्ट रहन्छ र पछिल्लो अवस्थामा आएर एजेन्डाका कुराहरूमा उनीहरू बिच पनि एकमत रहन्छ भन्ने कुरा त देखियो नि है।
डाक्टर साहब, यो त्यो देखियो, छरपष्ट देखियो। अहिले त सबै जेनजी, कसको जेनजी, कताको जेनजी, कोही सरकारी जेनजी, कोही राजावादी जेनजी, कोही माओवादी जेनजी, कोही एमाले जेनजी, अहिले जेनजी जेनजी खडा गरिदिएर त्यो जेनजी भन्ने नै एउटा गोलमटोल स्थिति भएको छ।
जेनजी भन्ने
अब यसले कस्तो खालको आन्दोलनको मर्मलाई कसरी बोक्छ भन्ने एउटा कुरा हो। यो आन्दोलन भएको 3 महिनाभन्दा बढी भएको छ, अन्तरिम सरकार निर्माण भएको 3 महिनाभन्दा बढी समय भइसकेको छ, 4 महिनाको समय गुज्रिरहेको स्थिति करिब करिब। यसमा शक्ति केन्द्रहरूको भूमिका या चासो या उनीहरूले अहिलेको परिस्थितिलाई, नेपालको अहिलेको परिस्थितिलाई हेर्ने दृष्टिकोण के कस्तो भन्ने कुरा केही त्यस्तो सिनारियो केही क्लियर भएको छ डाक्टर साहब? केही देख्नु भएको छ?
एकदम क्लियर भइसकेको छ।
बताइदिनुहोस् त।
किन क्लियर भइसकेको छ भने राजा महेन्द्रले 2017 सालमा चाहिँ भनौँ न कु गरेर पञ्चायत व्यवस्था लागू गरेपछि त्यसको पछाडि चिन मजाले उभिएको थियो कि। अनि त्यतिखेरै फेरि के पनि भएको थियो त भन्दाखेरि 1962 मा वार पनि भएको थियो, चाइना इन्डियाको वार। सिनो इन्डियन वारले गर्दाखेरि पनि नेपालसँग चाहिँ भारत झुक्नुपर्ने अवस्था रहेको थियो, कतै नेपालबाट भएर चाइनिज फोर्सहरू आउँछन् कि भनेर त्यो अवस्था रहेको थियो। र जियोपोलिटिक्सले चाहिँ एउटा डिटर्मिनेन्ट रोल खेलेको थियो कि त्यहाँको परिवर्तन, त्यो परिवर्तनलाई स्थायित्व दिनको लागि। तर अहिलेको परिवर्तनलाई स्थायित्व दिने भन्ने जुन कुरा त्यो यसमा चाहिँ के भने चिनको इन्भल्भमेन्ट रहेन, चिनको इन्टरेस्ट पनि रहेन। किनभने अब चिन आफ्नो सुरक्षा आफै गर्नको लागि ऊ चाहिँ सक्षम भइसकेको अवस्था छ। उसले हाम्रा उत्तरी सीमामा चाहिँ भोलि पऱ्यो भने माथि लिम्पियाधुरामा पनि एयरपोर्ट बनाइसकेको अवस्था छ, लिम्पियाधुरा चाइनिज साइडपट्टि होइन। उसले चाहिँ हाम्रो चाहिँ नाकाहरूमा सबै किसिमको चाहिँ तयारी भोलि जे पनि गर्न तयारी पऱ्यो भने चिकन नेकसँगै आउने अवस्थामा पनि चाइनिजहरू भइसकेको अवस्था छ। त्यही कुरालाई हेरेर अब इन्डियाले चाहिँ अहिले भएभरको आफ्ना सामरिक शक्तिहरू चिकन नेकमा लगेर चाहिँ गरिसकेको छ। किन त्यो 20 माइल, 20 किलोमिटर 12 माइलको इलाका, त्यो इलाका जसले कब्जा गर्यो उसैले चाहिँ यो साउथ एसियाको राजनीतिमा चाहिँ गर्छ भन्ने कुरा भइसकेको अवस्था छ होइन। त्यसको प्रभाव यहाँ कसरी पर्यो भन्दाखेरि चिनले हामीलाई इन्ट्रेस्ट छैन। अब चिन र भारतकै आफ्नै सीमा छ, हामी आफ्नै सीमा त व्यवस्थापन गर्न नसकेको अवस्थामा नेपालको सीमाको बारे हामीलाई इन्ट्रेस्ट छैन भन्ने बित्तिकै एकाएक के हो त भन्दाखेरि नेपाललाई एउटा चाहिँ भनौँ न आधारभूमि बनाएर अनि चिनमाथि एक्सन लिन सक्ने एउटा आधारभूमि बनाउने भन्ने एउटा जुन अमेरिकन सपना हो, त्यो सपना यथार्थ हुने दिन पनि आयो भन्ने अमेरिकनहरूलाई पनि लाग्यो एकातिर पनि। अर्को अब इन्डिया जसले धर्मशालामा चाहिँ दलाई लामाको सरकार चलाउन दिइराखेको छ, उसले पनि के गर्यो त भन्दाखेरि अब चाहिँ हामीले चाहिँ के त भन्दाखेरि नेपाललाई चाहिँ पक्रिनुपर्छ यही बेलामा, भुटानको मोडेलमा अथवा सिक्किमको मोडेलमा ट्रिट गर्ने बेला यही हो, किन नेपाल आफैभित्र पनि पोलिटिकली असफल भइरहेको अवस्था छ होइन। र त्यसलाई चाहिँ हामीले चाहिँ कस्तो भने डिप्लोमेटिकल्ली चाहिँ अब चाहिँ किनभने नयाँ आउने पार्टीहरू पनि मोनरो डक्ट्रिन भन्न थालेको छन्, पुराना पार्टीहरू त सबै भनौँ न अब जनयुद्ध भारतले गराएको भन्ने कुरा क्लियर भइसकेको छ होइन। र काङ्ग्रेस पार्टी भारतकै इसारामा चल्ने भन्ने कुरा सबैले थाहा पाएकै कुरा हो, माओवादी उनीहरूकै हो। अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि मोनरो डक्ट्रिनको चाहिँ त्यसको चाहिँ एडभोकेट गरेर हिँडिराखेको अवस्था हो। भारतलाई खुसी नपारिकन नेपालको विकास हुँदैन, हामी भारतकै प्रभावमा बस्नुपर्छ भनिरहेको अवस्था आएको हुँदाखेरि उनीहरूले चाहिँ नेपालको मासलाई चाहिँ आफूतिर आकर्षित गरेर चाहिँ अखण्ड भारतमा लगेर हालिदिने मौका पनि यही देखिरहेका छन् कि। यो देखिरहेको हुनाले नेपालमा स्थायित्व हुनुभन्दा अस्थायित्व, नेपालमा सबै फेलियर, नेपालमा अब कसैले पनि सेनाले पनि अब के त भन्दाखेरि एउटा वे आउट दिन नसक्ने अवस्था आओस् र हामीले सेना पठाएर चाहिँ नेपाललाई कब्जा गर्ने स्थिति आयो भने अब चिन पनि बोल्ने अवस्था छैन भन्नेमा उनीहरू बुझिया हुनाले गर्दाखेरि यहाँ के भइराखेको छ भन्दाखेरि राष्ट्रवादी शक्तिमा चाहिँ जुन सिरियसनेस आउनुपर्ने हो, हामी एक भएर हाम्रो देशलाई जोगाउनुपर्छ भने त्यो सिरियसनेस देखिरहेको छैन कि। सबभन्दा डरलाग्दो कुरा त्यो हो राष्ट्रवादी भन्नेहरूको बिचमा।
त्यसको मतलब नेपालमा अमेरिकी अथवा पश्चिमी शक्ति केन्द्र हाबी भयो र अब त्यसले आफ्नो उद्देश्य पुरा गर्ने लक्ष्यतर्फ अगाडि बढिरहेको स्थिति हो।
इन्डो युएस भनौँ न, इन्डो युएस
इन्डो युएस त्यो लक्ष्य प्राप्तिका निम्ति अगाडि बढिसकेको अवस्था हो।
हो, त्यो हो, त्यही स्थिति हो।
नेपालको हकमा उनीहरू सफल भएका हुन् भन्ने स्थिति हो अहिलेको। अब यसलाई दुईटा
र एमसिसीमा अस्ति 7 अरब थप्दै पनि त्यही किसिमले नै हो।
छिमेकीले कसरी हेर्लान्, कसरी
अब चिनले त भनिहाल्यो, चिनले हेर्थ्यो राम्रोसँग हेर्थ्यो भने अस्तिको जुन फोरममा होइन जुन किसिमले प्रस्तुत भयो, प्रस्तुत भइसकेपछि चिनले चाहिँ हामीले गल्ती गरेछौँ केही नभनेर हो, हामीले भारतसँग चाहिँ तिमीहरूको भूमिको बारेमा उनीहरूले गल्ती गरेछौँ भन्ने लाइनमा गइदिएको भए अलिकति राम्रो हुन्थ्यो। र उसले त के गर्यो भने हाम्रो टाउको दुखाइ नै होइन, तिमीहरू दुईजनाको बिच टाउको दुखाइ हो भन्ने बित्तिकै हिजो राजा महेन्द्रको पालामा पनि यो नेपाल भारतको बिचको टाउको दुखाइको भन्ने भए त महेन्द्रको पञ्चायत व्यवस्था त 2 महिना पनि टिक्दैन थियो नि त होइन, त्यही हो नि त होइन। र अहिले पनि के भयो त भन्दा त्यो भयो। अब त्यो भइसकेपछि के त भने अब यो लाइनमा गइसक्यो, यो लाइनमा गइसकेको हुनाले सुशीला कार्कीले कति दर हुने, कति खुट्टा कमाउने अथवा भन्ने कुरा चाहिँ के त भन्दाखेरि जसले उसलाई बनायो उनलाई बनायो उसैको निर्देशनमा जाने हो, त्यो अवस्था छैन।
त्यो त दुई मात्रै भएन, त्यो त्यो त्यो
त्यसकारण त्यो चाहिँ भनौँ न बङ्गलादेशको जस्तो चाहिँ यिनीहरू भाग्नुपर्ने स्थिति नआएको कारण पनि त्यही नै हो होइन। होइन भने के त भन्दाखेरि सुशीला कार्कीको सरकार भएकै भोलिपल्ट यिनीहरूलाई झ्यापचुप्पै समातेर लगेर राखेर कस्टडीमा राखेर पूर्वपक्षमा राख्न सकिन्थ्यो नि होइन। मिलिट्री सुरक्षा दिएर गएर सम्मान साथ चाहिँ घर फर्काउने अवस्था भन्ने त हुँदैन थियो। यिनीहरू त अहिले सबै चाहिँ केमा हुन्थ्यो त भन्दा जेलमा हुन्थे होइन। र अनि जेलमा यसलाई राखेर अनि अनुसन्धान हुन्थ्यो, बलियो किसिमले अनुसन्धान गरेर अनि त्यसबाट आएको चाहिँ जुन प्रमाणहरू भएका सङ्कलित प्रमाणहरूको आधारमा भनौँ न, जस्तो भनौँ न अब प्रधानमन्त्रीले गृहमन्त्री, गृहमन्त्रीले गृह सचिव, गृह सचिवले सिडिओ, सिडिओले चाहिँ अनि प्रहरी, अनि प्रहरीले चाहिँ बन्दुकलाई देखाउने, बन्दुक आफै पड्क्यायो भन्ने अवस्था रह्यो भने त त्यहाँ त कोही पनि दोषी छैन नि त होइन। म सुरेन्द्र पाण्डेले भनेको कुरो एउटा राम्रो कुरा छ कि धर्रा मैले बनाएँ सुरुङ मैले बनाएँ भन्ने मान्छे ऊ आफै बनाएर इँट जोड्न गएको त होइन, त्यहाँ त कामलाई त्यहाँ त कुनै एउटा मेकानिजमले काम गरेको हो भने जस्तो यहाँ पनि त्यही मेकानिजमले काम गरेको हो भनेपछि ओलीले त जिम्मा त लिनुपर्छ नि, हत्याको जिम्मा लिने को त, कसले चाहिँ गोली हान्ने आदेश दियो त, हत्याको जिम्मा लिने को त भने जिम्मा लिनु पऱ्यो, कारवाही गर्नु पऱ्यो। अब यो जिम्मा लिने र कारवाही होला भनेर नै हुन्छ भनेर नै अब चाहिँ उसले बुझिसकेको भएर उसले ल एमालेलाई छोएर देखाउ त, नेतालाई छोएर देखाउ त, हामी देश ठप्प गरिदिन्छु भन्ने हिम्मत बढ्यो कि। हिजो हेलिकप्टरमा भाग्ने हिँड्ने मान्छेको अहिले त्यो हिम्मत बढ्यो भने मतलब के त भन्दा सरकार लुलो भयो, जेनजीहरू लुला भए, त्यही कारणले हो नि त। जसले आन्दोलन गर्यो उनीहरू लुला भए, उनीहरू पनि टुटफुट भए।
यो खेलमा नेपालको मामलामा भारत चाहिँ कहाँ छ त? इन्डो पश्चिमी भूमिका नै हो, विगतकै भूमिका हो भारतको, कि भारत अलि नयाँ ढङ्गले सोच्न सक्छ?
विगतकै भूमिका किन हो भने अहिले जापान र चिनको पनि स्थिति गोलमाल भएको छ नि त। भने मतलब के त भन्दा चिनले त अब ताइवानलाई त एकीकरण गर्ने हो नि त, होइन? एकीकरण गर्ने भन्ने बित्तिकै त्यहाँ कन्फ्रन्टेसन त ताइवानसँग होइन, त्योभन्दा सिधै अमेरिकासँग हो कन्फ्रन्टेसन, जापानसँग हो कन्फ्रन्टेसन। अब जापान अमेरिका एकै ठाउँमा बसेको भनेको इन्डो पेसिफिक स्ट्राटेजी र क्वाडभित्र हो, होइन? अझ त्यहाँ अस्ट्रेलियालाई पनि जोडेर अकस, बेलायतलाई पनि जोडेर अकस बनाएको छन् उनीहरूले। त्यो किन भन्दाखेरि भोलि परिस्थिति पऱ्यो भने चिनसँग मिलेरै लड्ने भन्ने हो, होइन? अब त्यो अवस्थामा चिनले पनि अब अस्ति सङ्घाई कोअपरेसन अर्गनाइजेसनको गर्दाखेरि जुन मिलिट्री परेडहरू देखाएर चाहिँ पुटिनहरूलाई बोलाएर, किम जोङ उनलाई बोलाएर जुन गर्यो नि, उसले पनि अब भोलि पऱ्यो भने तिमीहरूको अलायन्सलाई काउन्टर गर्ने हामी पनि छ भनेर भन्न खोजेको हो नि त, होइन? तर यहाँनिर चाहिँ के छ त भन्दाखेरि भारतको चाहिँ दोहोरो भूमिका छ, एकातिर इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकासँग पनि, अर्कोतिर रुससँग पनि उसको छ, है। अब त्यो कारणले गर्दाखेरि नेपालको केसलाई लिएर अब अहिले चिन र भारत अथवा चाहिँ अमेरिका र रुस चाहिँ के त भने चाहिँ झगडा गर्ने उनीहरूको छैन। त्यो नभएको हुनाले इमिडिएट छिमेकीले भन्नाले भारतले चाहिँ हाम्रो असक्षमता, हाम्रो दुर्बलताबाट फाइदा लिन सक्ने अवस्था ठुलो देखिएको छ।
ठुलो देखियो भनेपछि हामीलाई रेस्क्यु गर्ने इन्टरनेसनल फोर्स नहुने स्थिति पैदा भयो।
फोर्स अहिले छैन, नहुने अवस्था भइसकेको छ। किनभने भनौँ न
यस्तो बेला पोलिटिक्समा लागेका अथवा राजनीतिक शक्तिहरू, नेपालका आन्तरिक राजनीतिक शक्तिहरू र सर्वसाधारण नेपाली जनताहरू जो यो सुनिरहेका छन्, उनीहरूले अब कसरी सोच्नुपर्छ डाक्टर साहब, के सुझाव दिन चाहनुहुन्छ?
अब उनीहरूले यदि दबाब क्रिएट गर्ने हो भने तिमीहरू परिवर्तनकारी शक्तिलाई चाहिँ घाँटी घ्याकेर एक ठाउँमा बस भन्न सक्नुपर्छ। परिवर्तनकारी शक्तिहरू तिमीहरू झगडा गर्ने होइन, तिमीहरू चाहिँ के त भन्दाखेरि अब एक ठाउँमा आऊ। जस्तो हिजो सुशीलाको क्याबिनेट बनाउने कुरामा चाहिँ जसरी चाहिँ विभिन्न ठाउँबाट मान्छे छुएर ल्याए नि, त्यसै गरी परिवर्तनकारी शक्तिले एक ठाउँमा लिएर आएर ठ्याक्क लिएर आएर ल तिमीहरू झगडा गर्ने हो, तिमीहरूले देश चलाउने हो भनेर त्यसरी चाहिँ के त भन्दाखेरि मोनिटर गाइडेड र चाहिँ इभेन परेकोमा दबाब थ्रेट पनि दिन सक्ने फोर्स चाहिँ क्रिएट हुन सक्यो नागरिक समाजबाट, जनताबाट, जनताको लेभलबाट भन्यो भने चाहिँ अनि यिनीहरू डराउँछन् होला। होइन भने चाहिँ सबै आफआफ्नै डम्बु बनाउन थालेछन् कि आन्दोलनकारीहरू समेत आफ्नो आफ्नो टुक्रा टुक्रा भएर आफ्नो आफ्नो डम्बु बनाउन थालेपछि अनि यिनीहरूले छोड्छन्। अनि ओलीको स्वर चाहिँ कडा हुँदैन, उसको त कमसेकम त्यति मास भयो भने छ। हुन त त्यो मास हिजो कहाँ गएको थियो, ओली हेलिकप्टर लिएर भाग्नु पर्दा त्यो मास त कहाँ थियो भन्ने त थाहा थिएन। तर एउटा कुरा चाहिँ के छ भने मलाई लागेको चाहिँ, हुन त मैले तपाईँको इन्टरभ्यू पनि भनेको थिएँ, अब हेडक्वार्टर ध्वस्त गर्ने बेला आएको छ पोलिटिकल पार्टीहरूको, नेतालाई जहाँ भेट्यो त्यहीँ ठोक्ने बेला आएको छ भनेको थिएँ नि त, होइन तपाईँको इन्टरभ्यूमा भने। अब म अहिले अर्को कुरा के भन्छु भने अब केही गरी साँच्चैकै जनता एकीकृत भयो भने चाहिँ यी नेता बनाउने भने त यी कार्यकर्ता हो नि त। अब चाहिँ नेता र नेताको नेपो किटमा मात्रै सीमित नहोला कि भन्ने लागेको छ मलाई।
यी 22-23 सयले बनाएको त हो।
अब चाहिँ कारवाहीमा पर्ने चाहिँ तल्लो तल्लोसम्मै आउँछ कि। हिजो चाहिँ म्यान पावर कम्पनीको चाहिँ गल्ली गल्ली गल्लीभित्र भएका म्यान पावर कम्पनीहरूलाई चाहिँ ध्वस्त पारेको थियो नि त कुनै बेला, इराकमा चाहिँ 12 जना काट्ने त। अब चाहिँ यी नेता बनाउने भने चोर कार्यकर्ता हुन्, अब यिनीहरूलाई ठिक गर्नुपर्छ नगर्ने भन्ने भने त्यो लेभलमा चाहिँ आन्दोलन जाला कि भन्ने चाहिँ मलाई चाहिँ एउटा मैले अनुमान गरिरहेको छु।
त्यो आइरहेछ डाक्टर साहब, कतिले त्यो भनिरहेछन् यो प्रतिनिधिहरूको लिस्ट नै तयार भएको छ, प्रतिनिधिहरू जति आए त्यो लिस्टमाथि नै अध्ययन भइराखेको भन्ने खालको पनि म सुनिरहेको छु।
त्यो स्थिति त्यो हो। त्यसो भएर ग्रासरुटबाटै यिनीहरूलाई ठिक गर्ने अवस्था हो, ग्रासरुटबाट यिनीहरूलाई ठिक गर्ने स्थिति आयो, त्यो फोर्स क्रिएट भयो भने चाहिँ देशले निकास पाउँछ।
भनेपछि त हिंसा त तल तलसम्म पुग्ने भयो।
अब यसमा जेनजीहरूको कति क्षमता छ त्यो मलाई थाहा छैन एक्ज्याक्टली, होइन? किनभने अस्तिको जुन देखियो विध्वंस त्यो चाहिँ जेनजीले गरेको होइन, त्यो चाहिँ कुनै हालतमा जेनजी त्यो क्याम्पसबाट टाइ ल्याएर आइरहेका बच्चाहरूले गरेको हुँदै होइन, त्यो चाहिँ गुम्बाबाट निस्केको हतियारहरू हुन्, होइन?
टाइलर आएका विद्यार्थीले गरेको होइन, घुसपेट हो त्यो स्पेसली।
त्यो चाहिँ के अरे टिबेटको चाहिँ होइन, टिबेटियनहरूको हो र उनीहरूले राजा वीरेन्द्रले चाहिँ गरेको कारवाहीको कुनै पनि बेला बदला लिने भन्ने थियो, उनीहरूले बदला लिएका हुन्, होइन? त्यो चाहिँ खम्पाभित्र जसरी दमन गर्यो, वाङदी मारियो, वाङदी मारेपछि टिबेटियनहरूलाई कि धर्मशाला पठाइदिनु पर्थ्यो कि लासा पठाइदिनु पर्थ्यो, तर उनीहरूले यहीँ राखियो। तेस्रो जेनेरेसनमा आइपुग्दाखेरि कति उनीहरू नेपाली भइसकेका छन्, होइन? र उनीहरूले चाहिँ के त भन्दाखेरि हामीलाई यसो गरेको थियो कुनै बेला भन्ने हो। र त्यसमा अमेरिका पछाडि छ, गुम्बामा हतियार छन् भन्ने कुराहरू धेरैले भनिराखेका छन्, सरकारले मोनिटर गरेको अवस्था छैन। त्यो कारणले गर्दा नेपाल विस्फोटक अवस्थामा छ, विस्फोटक अवस्थामा छ र यसको फाइदा कसरी लिन सकिन्छ भनेर चाहिँ अब अहिले नर्थले भन्दा पनि साउथको छिमेकीले चाहिँ बढी चाहिँ चासो गरेको अवस्था छ। राजा फेरि हिजो मात्रै काकडभिट्टा गरेर उतातिर इन्डियातिर गएको छन् भन्ने पनि सुन्दैछु होइन। भन्दा सिचुएसन चाहिँ भोलाटाइल छ कि त्यस्तो छ।
यसमा थोरै चर्चा गरिहालौँ के चाइनिजहरू चाहिँ उनीहरूको आफ्नो विश्वासमा मात्रै उभिएका हुन्, यो परिस्थितिलाई उनीहरू जेसुकै होस् भन्ने ठाउँमा आफूसँग आए त्यसको प्रतिरोध गर्ने, नेपाल लगायत अन्य छरछिमेकीमा जेसुकै होस् त्यसमा मौन रहने भन्ने पोजिसन हो चाइनिजहरूको अहिले।
अब यसमा चाहिँ के हो भने नि इन्टरप्रिटेसन कस्तो छ भने, जस्तो मैले तपाईँलाई कुनै पनि देखाएको छैन, बेलायतले बनाएको ग्रेटर नेपालको नक्सामा, बेलायतले बनाएको ग्रेटर नेपालको नक्सामा चाहिँ के त भन्दा उत्तरतिर चाहिँ के भनेको छ त भन्दा हुङ चाइनिज डाइनेस्टी भनेको छ, टिबेट भनेको छ। भने मतलब हुङ इम्पररको पालीमा नै दलाई लामा र बादशाहको बिचमा एउटा सन्धि भएको थियो। त्यो सन्धि अनुसार मङ्गोलिया, मन्चुरिया, चाइना तिनटैले चाहिँ धर्मगुरु चाहिँ प्रमुख दलाई लामालाई मान्ने र चाहिँ प्रशासनमा चाहिँ चिनले चाहिँ प्रशासन हेर्ने भन्ने हुनाले लासामा जहिले पनि दुईवटा ग्यारिसन चाहिँ चाइनिज सेनाको जहिले पनि बस्थ्यो ब्यारेक होइन, त्यो थियो। र नेपालले युद्ध गर्दाखेरि चाइनिजसँगै युद्ध गरे हो, दुईपटकको वार, कुनै चाहिँ तिब्बती भन्यो भने चाइना हो होइन।
भन्नलाई तिब्बत भनिन्छ तर
अब यो चाइनालाई यो होइन, यो कुरा होइन, तिब्बत स्वतन्त्र राष्ट्र हो, तिब्बत चाहिँ स्वतन्त्र हुनुपर्छ भनेर जब दलाई लामा भागे, दलाई लामालाई चाहिँ एउटा इन्टरनेसनल फिगर बनाउन चाहिँ पिस प्राइज दियो, नोबेल पिस प्राइज दिएर उचाल्ने कामहरू भयो भने बित्तिकै वेस्टले अमेरिकाले चाहिराखेको त फ्री तिब्बत हो र भारतले चाहिराखेको भने फ्री तिब्बत हो। किनभने फ्री तिब्बत हो भने उसको सीमा चाइनासँग कहीँ पनि कन्फ्रन्टेसन हुँदैन, आफूले बनाइदिएको तिब्बतबाट जति जग्गा लियो भने भयो, नेपाल खायो भने भयो। र फेरि अर्को कुरा के हो भन्दाखेरि तिब्बतकै बारेमा कुरा उठिरहेकै अवस्थामा चाहिँ ल भइगयो त हामी चुप लाग्दाखेरि वेस्टले चाहिँ इन्डियाले चाहिँ त्यतिको कुरा उठाउँदैन भनेकै आधारमा पनि सिक्किम खाँदाखेरि चाइना चुप लगाएर बस्यो नि। हामी किन सिक्किम कुरा उठाइदिने, सिक्किम उठायो भने तिब्बत कुरा उठाउँदैन भारतीयले फेरि, तिमीले सिक्किम खायो हामीले तिब्बत खायौँ, ठिक बराबर दुवैजना चुप भन्ने अवस्था नै भएको हो होइन। राजा वीरेन्द्रले त्यसै शान्ति क्षेत्र प्रस्ताव ल्यायो होइन, बङ्गलादेशले टुक्राएर पाकिस्तानलाई टुक्राएर बङ्गलादेश बनाएर र सिक्किम खाने बित्तिकै अनि हरिहरपुरमा चाहिँ दिउँसै चाहिँ इन्डियन आर्मी आएर लुट्ने बित्तिकै अनि राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव ल्याएर भारतलाई आइसोलेट गर्न लिएर आयो नि त होइन। हो भनेपछि के हो त भन्दाखेरि अब त्यो अवस्थामा, त्यो बेलाको अवस्थामा चाहिँ चिन छैन। अहिले चाहिँ चिनले सामरिक र आर्थिक रूपमा जुन विकास गरिसकेको छ र उसले आफ्नो अलाई जुन रोजिसकेको छ, भोलि वारै यो विश्वयुद्धै भए पनि हामी मिलेर लड्ने शक्तिहरू को को पाकिस्तान भन्ने छ होइन। अब पाकिस्तान र बङ्गलादेश एकदम नजिक भएको छन्, अब बङ्गलादेश पनि चिनको चाहिँ एउटा ऊ भइराखेको अवस्था हुन्छ होइन। त्यसले गर्दाखेरि के त भन्दाखेरि चाइनाले चाहिँ अब चाहिँ के त भन्दा नेपालकै कुरालाई लिएर कन्फ्रन्टेसन, किनभने हामीले पनि भारतको ठुलै भूमि खाएको छौँ होइन, र भारतले चाहिँ त्यहाँ केही गर्दाखेरि हामीलाई केही फरक पर्दैन भन्ने सेन्समा नै त्यही भनेको होइन भने चाइनाले कुनै हालतमा त्यो भन्ने थिएन नि त, यो तिमीहरूको विवादको विषय हामीलाई नआउँछ भन्ने थिएन नि त। उसले के भन्नु पर्थ्यो भने ए हामीले चाहिँ तिमीहरूको भूभागलाई हामीले चाहिँ इन्डियासँग मिलेर गर्छौँ, सरी भन्नुपर्ने अवस्था थियो नि। सरी मात्रै भनिदिए भए पनि सिनेरियो अर्कै देखिन्थ्यो कि, त्यो नभनेको अवस्था छ होइन। र अर्कोतिर के भएको छ त भन्दा चाइनाले फेरि अर्को कुरो त्यसो भनिरहँदाखेरि चाइनाले जुन अब केरुङबाट काठमाडौँ ल्याउने रेलवे ल्याउने जुन अध्ययनहरू त्यो भइराखेको छ, त्यो भइराख्दाखेरि के त भन्दाखेरि उसले फेरि भोलि पर्यो भने इजिली इन्फिल्ट्रेट गर्ने बाटो पनि बनाउनु पर्छ है भनेर पनि सोचिरहेको छ कि नेपालमा साँच्चीकै परिहाल्ने अवस्था रह्यो भने चाहिँ हामीले चाहिँ एक्सन गर्नुपर्छ भन्ने कुरामा पनि जुन चाहिँ लिम्पियाधुराको उतापट्टि चाहिँ भनौँ न बङ्कर र चाहिँ अहिले एयरपोर्ट बनिराखेको अवस्था, नथुला पासमा र चाहिँ दोक्लाम एरियामा उनीहरूको ठुलो ऊ र अनि भारतको यता चाहिँ चिकन नेकमा जुन अहिले एकुमुलेसन भइरहेको छ होइन। त्यसले चाहिँ के त भन्दाखेरि केही पनि हुनसक्छ, विस्फोटक अवस्था आयो भने जे पनि हुनसक्छ भन्ने अवस्थामा उनीहरू तयार भइरहेका छन्, आफ्नो तयारीमा छन्, उनीहरू छैन, त्यही हो, खास त्यो हो।
आफ्नो तयारीमा उनीहरू छन्, अरूको चिन्तामा त उनीहरू त्यति छैनन्। हवस् डाक्टर साहब, शक्ति केन्द्र र आन्तरिक राजनीतिका सन्दर्भहरू जोडेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै तपाईँलाई पनि। अब भोलिका दिनहरूमा के हुन्छ, अदालतले चाहिँ अब के छ होइन, संसद पुनर्स्थापना भन्छ कि र रिट खारेज गर्छ, त्यो हेरेपछि एउटा नयाँ सिचुएसन क्रिएट होला भन्ने आशा गरेको छु।
हवस् हवस्।
ओके।